नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु मटन सुकुटीको एकदमै सजिलो र मिठो अचारको रेसिपी लिएर आएको छु। मैले यहाँ 1 केजी मटनको सुकुटी लिएको छु।
यो सुकुटीलाई चाहिँ मैले तातो पानीमा 3 घण्टा जति भिजाएर राखेर मसिनो पारेर काटेको छु।
यहाँ मैले अचारको लागि डल्ले खुर्सानी पनि लिएको छु। यो चाहिँ सुकेको डल्ले खुर्सानी हो। यहाँ चाहिँ मैले अचारमा राख्नको लागि अमिलो नेउवाको चुप लिएको छु। यहाँ मैले लिएको छु सोफ, अनि यो मेथी, जिरा, टिमुर, ल्वाङ र सुकमेल, अनि चाहिँ यो धनियाँ। यहाँ साइडमा मैले अदुवा र लसुनलाई पनि मसिनो पिस पारेर लिएको छु। अब चाहिँ हामीले यो मसलाहरूलाई भुट्नुपर्छ। मसलाहरू भुट्नको लागि मैले ग्यासमा प्यान बसालेँ। अब ग्यास पनि अन गर्छु। अब मैले यो सबै मसलाहरू यो प्यानमा राख्छु। यो मसलाहरूलाई चाहिँ हामीले राम्रोसँग चलाउँदै भुट्दै गर्नुपर्छ। मसलाहरू भुट्दा चाहिँ डढ्न दिनु हुँदैन, डढ्यो भने एकदमै नमिठो स्वाद आउँछ। यो मसलालाई चाहिँ हामीले 3 मिनट जति चलाउँदै भुट्दै गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले ग्यास सानो गरेर यो मसलालाई भुटेको पनि 3 मिनट भइसक्यो। यो मसला पनि एकदम राम्रोसँग भुटिसकेको छ, यसको बास्ना पनि मिठो आएको छ। अब हामीले ग्यास बन्द गर्ने। यो मसलालाई चाहिँ यहीँ राख्यो भने डढ्छ। अब मैले यो मसलालाई एउटा प्लेटमा खन्याउँछु। अब हामीले यो मसलालाई चिसो हुन दिनुपर्छ। यसै गरी फेरि यही प्यानमा खुर्सानी भुट्ने। यो खुर्सानीलाई पनि हामीले 2 मिनट जति सानो ग्यास गरेर चलाउँदै भुट्दै गर्नुपर्छ। यसरी भुटेको डल्ले खुर्सानीको बास्नाले चाहिँ हाम्रो अचारलाई एकदमै मिठो बनाउँछ। हजुरहरूले अचार कतिको पिरो खानुहुन्छ त्यो अनुसारले खुर्सानी धेरै थोरै गर्न सक्नुहुन्छ। यो डल्ले खुर्सानी चाहिँ एकदमै पिरो छ, त्यसैले मैले यति राखेको छु। यो खुर्सानीलाई पनि चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ, नत्र एकपट्टि मात्रै डढ्छ। ल हेर्नुहोस् त, खुर्सानीलाई पनि भुटेर सकिसक्यो। हामीले यतिको भएपछि चाहिँ ग्यास बन्द गर्नुपर्छ। मैले ग्यास बन्द गरेँ। अब यो खुर्सानीलाई पनि प्लेटमा खन्याउँछु। यसलाई पनि मैले यही मसला भएको प्लेटमा खन्याइदिन्छु। अब मैले सुकुटीलाई फ्राई गर्नको लागि ग्यासमा कराई बसालेँ। ग्यास पनि अन गरेँ। अब मैले कराईमा तेल पनि लगाएँ। तेल चाहिँ यति भएपछि पुग्छ। अब हामीले यो तेललाई एकछिन एकदमै राम्रोसँग तताउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, तेल पनि राम्रोसँग तातिसकेको छ। अब मैले यसमा मटन सुकुटी लगाउँछु।
हामीले चाहिँ यो सुकुटीलाई राम्रोसँग फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, सुकुटी पनि फ्राई भइसक्यो। अब हामीले यतिको भएपछि यसलाई निकाल्नुपर्छ। अब यसरी नै सबै सुकुटीहरूलाई हामीले फ्राई गर्ने। ल हेर्नुहोस् त, सबै सुकुटीहरू पनि फ्राई गरेर सकिसकेँ। अब यसलाई पनि मैले निकाल्छु। सबै सुकुटीहरूलाई फ्राई गरेर सकिसकेँ। ल हेर्नुहोस् त, मैले भुटेर राखेको मसला पनि सबै चिसो भइसक्यो। अब मैले यसलाई मिक्सरमा लगाएर मसिनो बनाउँछु। अब मैले यो मसलालाई मिक्सरमा लगाउँछु। ल हेर्नुहोस् त, मैले यो मसलालाई पनि मसिनो बनाएर पिनिसकेँ। अब मैले यसलाई एउटा प्लेटमा निकाल्छु। अचारको लागि मैले ग्यासमा कराई बसालिसकेको छु। कराई पनि तातो भइसकेको छ। अब हामीले यसमा तेल लगाउने। यति भए हाम्रो अचारको लागि तेल चाहिँ पुग्छ। यो तेललाई चाहिँ हामीले एकछिन तातो हुन दिनुपर्छ। अब मैले यसमा सबै मसलाहरू लगाउँछु। हामीले यो मसला लगाएपछि ग्यासलाई सानो बनाउनु पर्छ। अब हामीले यसमा नुन लगाउने। नुन चाहिँ आफ्नो स्वाद अनुसार लगाउनु होला। थोरै बेसार पनि लगाउने। यसलाई राम्रोसँग चलाउने। अब हामीले यसमा चुप लगाउने। यो मसलाहरू सबै भुटेर पिसेको हुनाले यसलाई धेरै बेर पकाउनु पर्दैन। अब हामीले यसमा सबै फ्राई गरेर राखेको सुकुटीहरू लगाइदिने। सबै सुकुटीहरू यसरी लगाइदिने। अब यसलाई राम्रोसँग चलाउने। यसरी बनाएको मटन सुकुटीको अचार चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। सानो ग्यास गरेर 2 मिनट जति हामीले यसलाई राम्रोसँग चलाउँदै मसलालाई मासुमा मिक्स गर्दै गर्ने। अब हामीले यसमा नुन लाए लाएन चाख्ने, नुन लासेन भने फेरि यसमा हामीले थप्न मिल्छ। ल हेर्नुहोस् त, मैले मसलामा यो सुकुटी राखेर मजाले 2 मिनट जति चलाउँदै मसलाहरू मिक्स गर्दै गरेँ। उसमा चाहिँ नुन खुर्सानी एकदमै राम्रोसँग लगाएको छ, अमिलो पनि टक्क छ। अदुवा र लसुनलाई फ्राई गर्नको लागि मैले ग्यासमा प्यान बसालेँ। ग्यास पनि अन गरेँ। अब मैले प्यानमा थोरै तेल पनि लगाउँछु। यो तेललाई हामीले तातो हुने गरेर तताउनु पर्छ। ल हेर्नुहोस् त, तेल पनि तातिसक्यो। अब मैले यसमा अदुवा र लसुन लगाउँछु। यो अदुवा र लसुनलाई हामीले ब्राउन कलर हुँदासम्म राम्रोसँग फ्राई गर्नुपर्छ।
ल हेर्नुहोस् त, अदुवा र लसुन पनि ब्राउन कलरको भइसक्यो। अब यसलाई पनि यतिको भइसकेपछि निकाल्नुपर्छ। अब यसलाई मैले साइडमा राख्छु। ल हेर्नुहोस् त, मासुमा सबै मसलाहरू मिक्स भइसक्यो। अब यसमा हामीले फ्राई गरेर राखेको अदुवा र लसुन लगाउने। यसरी अदुवा र लसुन लगाइसकेपछि हामीले फेरि सानो ग्यास गरेर 1 मिनट जति चलाउँदै मिक्स गर्दै गर्नुपर्छ। यसरी बनाएको अचार चाहिँ एकदमै स्वादिलो हुन्छ। अब हाम्रो मासु पनि रेडी भइसक्यो। अब हामीले ग्यास बन्द गर्ने। अब यसलाई हामीले 1 घन्टा जति सेलाउन दिनुपर्छ। ल हेर्नुहोस् त, हाम्रो मटन सुकुटीको अचार पनि राम्रोसँग सेलाइसकेको छ। अब मैले यसलाई बट्टामा लगाउँछु। यसरी बनाएको सुकुटीको अचार चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी बनाएर अवश्य पनि खानुहोला। हामीले यसरी आफ्नै घरमा सफा सुग्घर तरिकामा आफ्नो स्वाद अनुसारको अचार बनाउन सक्छौँ। मैले चाहिँ यो मटन सुकुटीको अचार बनाएको छु। बफ सुकुटीलाई पनि हामीले यही तरिकामा बनाउन सकिन्छ। यो अचार चाहिँ 1 वर्षसम्म राख्दा पनि केही पनि हुँदैन। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।